आज चाहिँ जाने हो रेली। रेलीमा चाहिँ नरेन्द्र दाजुले एउटा क्याम्पिङ बनाएको रहेछ, त्यो पिकनिकहरू खेल्ने ठाउँ, क्याम्पिङ पोइन्ट, वनभोज स्थल भनेर। कस्तो चाहिँ रहेछ भनेर आज चाहिँ म त्यहाँ जाँदैछु है। ल जाउँ। अहिले आइपुगेँ चित्रे, यो जुन चित्रे फाटक भनिन्छ, यता दाहिनेपट्टि चाहिँ हामी कालिम्पोङ जान्छौँ, यता तल्लो बाटो चाहिँ सिक्किम जाने हो। अब हामी चाहिँ यो बाटो जाँदैछौँ है सिधा। चाहिँ अहिले कालिम्पोङ धानडाँडा छेउमा आइसकेको छु। धानडाँडादेखि चाहिँ यो राइट साइडबाट चाहिँ रेली रोड भएर जान सक्छ भने तपाईँको यो लेफ्ट साइड यो वान वे हो, त्यता जानु हुँदैन। यहाँदेखि स्ट्यान्ड भएर स्ट्यान्डको बाटो उँधो झर्न सक्नुहुनेछ रेली रोड भएर। अनि अर्को बाटो चाहिँ यता 12 माइलबाट पनि ठुलो बाटो छ, त्यहाँबाट जान सकिन्छ। यो हाट बजारदेखि तल यहाँ आइसकेपछि तपाईँले यहाँ चाहिँ यो सिन्देबुङ फाटक भेट्नुहुन्छ। यहाँदेखि तपाईँ यता देब्रेपट्टि जानुपर्छ है त। यो डुङ्ग्रा फाटक उता जान्छ। यता अब यहाँदेखि तपाईँ रेली जाने बाटो हो भन्छ पुदुङ फाटक। पुदुङ फाटकदेखि यता यो 12 माइल जाने बाटो भइहाल्यो। अब यता चाहिँ यो रेली सिधै सिधै यहाँदेखि चाहिँ मभुल्ले टक्रक्कै रेली गएर त्यहाँदेखि फेरि दुईवटा बाटो छुटेको छ, त्यो तपाईँहरूलाई बताउँछु। सिधै यहाँ आएर यता देब्रे जानुपर्छ। अब यहाँदेखि तल तलदेखि अलिक राम्रो राम्रो भ्यूहरू छ, त्यो भ्यूहरू हेर्दै जाउँ होला। यो चाहिँ रेली पुल। तपाईँले यहाँबाट आएर चाहिँ यो यता चाहिँ लोले गइहाल्छ, अनि यता चाहिँ तपाईँको यो पाला जाने बाटोपट्टि तपाईँ लाग्नु पर्यो। अब यहाँ आइपुगेर तपाईँले ओह्रालो खोला झर्ने बाटो राइट साइड दाहिनेपट्टि खोला झर्ने बाटो सिधै तपाईँ जानुपर्छ। तल ग्राउन्ड भेट्छ, ग्राउन्डदेखि फेरि यता राइट भेट्छ। यहाँदेखि तपाईँ सट्टै फेरि राइट लिनुपर्छ, Right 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 मात्रै क्या आउँदै जाँदै। बाटो अप्ठ्यारो छ, अब अलिक राम्रो बनिँदै जान्छ, अहिले त्यस्तो छ, बनिन्छ होला पछि। यहाँदेखि तपाईँ देख्नुहुन्छ, हेर्नुहोस् त कति सुन्दर देखिन्छ यहाँबाट। यहाँदेखि हेर्नुहोस् त ल, हो कति राम्रो छ ल सट्टै यो एरिया। हामी जाने यहाँ माथिसम्म अहिले। अब यहाँदेखि तपाईँलाई खिच्दै देखाउँछौँ, आउनुहोस् दाजु। हेलो साथी हो, अन्त त हामी आइपुग्यौँ हाम्रो डेस्टिनेसन। यो चाहिँ न्यू डेस्टिनेसन कालेबुङ डिस्ट्रिक्टमा यो जुन रेली खोलामा चाहिँ यो नयाँ बनिएको यो न्यू डेस्टिनेसन है। यहाँ तपाईँलाई मजाको कुरो देखाउँछु, हेर्नुहोस् है, आउनुहोस् त। ए ढुङ्गै ढुङ्गा चढ्दै हो, कति मजा आउँछ। अब चाहिँ म पसेँ चट्ट न्यू पुल, आमा फड्के भनिन्छ नि हो, कति मजाको हेर्नुहोस् न, एकदम दह्रो। अब बर्खामा त सायद बग्ला, यो नरहला, बर्खामा अब यो नुहाउने खालको पनि हुँदैन नि त। यहाँ हेर्नुहोस् न नुहाउने पानी फेरि अब कति सफा, चुम्लुङ्ग पौडी खेल्नु मन लाग्यो मलाई चाहिँ, डुब्बी हान्नु मन लाग्यो, दामी। यहाँदेखि गाडी पनि आउनु सक्छ यहाँबाट हो, बाइक पनि आउनु सक्छ, तर मैले चाहिँ पारिराखेँ, अहिले धुनुपर्छ नि त आएर बाइक कि। अब यहाँदेखि हामी उकालो लाग्छौँ मेन ठाउँमा। कति मजाको ठाउँ छ। अब यो अहिले त जस्ट स्टार्ट भएको, अब यहाँ दोकानहरू बनिँदैछ, तपाईँले यताबाट हेर्न सक्नुहुनेछ, यहाँ दोकान हेर्नुहोस्, यहाँ दोकान बनिँदैछ हो, लाइट सबै यहाँ जडान भइसकेको छ। यो चाहिँ शौचालय होला नि त, शौचालय धमाधम बनिँदैछ। हेलो दा, बिजी? दाजु पुरा बिजी। मान्छेलाई मेन कुरा यही हो नि, खोला नालामा मैला गर्नु भएन, किनभने बर्खामा चाहिँ आउजाउ यहाँ खोला बढेकोले गर्दा ठप्प हुन्छ। अहिले त यो हिउँदमा यसरी फड्किहालेर फड्के हेर्नु न कति राम्रो। बजारमा चाहिँ नरेन्द्र तामाङ हरायो हरायो भनेर हल्लै छ। दाजु यहाँ बिजी, कहिलेदेखि यो थाल्नु हुँदैछ बनाउनु?
बनाउनु थालेको त निकै भयो, 15 दिन 20 दिन भयो होला झन्डै,
तपाईँले यो प्रपर्टी किनेको चाहिँ 1 वर्ष भयो नि, यहाँ आएर तपाईँ बसेको चाहिँ अस्तिको वर्षदेखि 2 वर्ष भयो।
2 वर्ष भयो लगभग किनेको चाहिँ। म यो जग्गा पाएको भनौँ न, अब लिएको चाहिँ 1-2 वर्ष जस्तो भयो। लास्ट इयर त अब केही खासै केही गर्नु सकेन, आएर बस्यो हेऱ्यो है, एउटा आइडिया चाहिँ भइरहेको थियो केही गर्नुपर्छ भन्ने। जग्गा पाएर चाहिँ यो आइडिया आएको होइन, पहिला चाहिँ यो आइडिया थियो मेरोमा र मैले जग्गा खोज्दै थिएँ क्या विगत 4-5 वर्षदेखि नै। इन्ट्रेस्टिङ कुरा के छ भने फर्स्टमा मैले जब रेलीमा चाहिँ किन नचलेको, रेलीमा किन एउटा पनि होमस्टे छैन, सुनेको छैन नि रेलीमा होमस्टे कहीँ कसैको सुनेको छैन। रेलीमा मान्छेहरू अब किनभने सिल्लरी रेसीहरू है लोकल पनि होमस्टेहरू हामी जान्छौँ नि त, तर रेलीमा कहिले पनि छैन।
हो, यहाँदेखि उकालो लागिसकेपछि होमस्टे होमस्टे नि।
अन्त मैले सोधेँ फर्स्टमा काले रेलीमा चाहिँ किन छैन भनेको, छ त भन्यो होइन एकजना भाइले। अन्त कहाँ छ भनेको मिसन टारको लास्टमा छ भन्यो होइन। अन्त म गएँ हेर्नु, अन्त रहेछ दामी होमस्टे छ, अहिले गएर हेऱ्यो भने छ। अनि मान्छे प्याक, कहिले पनि त्यहाँ उयो हुँदैन रहेछ, खाली हुँदैन।
खाली हुँदैन।
अहिले पनि गयो भने मान्छे पुरा छ, तर त्यो चाहिँ बाहिरबाट कोही आएर खोलेको रहेछ। अब हाम्रै मान्छेलाई चाहिँ अब मतलबै छैन क्या, थाहै छैन, मतलब यहाँकै बासिन्दा चाहिँ होइन ऊ, कहीँ बाहिर आएर पहिला जमिन किनेको थियो होला पहिला, अनि उसले बनाएर अहिले यति मजाले, कस्तो डरलाग्दो जग्गा थियो अरे है, मजाले बनाएर बसेको छ। अन्त त्यसले गर्दाखेरि चाहिँ अब बाहिरबाट आएर उनीहरूले यसो गरिरहेको छ होइन, हाम्रोहरूले चाहिँ किन नगरेको भन्ने चाहिँ मलाई लाग्छ। र म चाहिँ अब रेली चाहिँ एउटा डेस्टिनेसन प्लेस बनोस्, रेलीको सबै युवाहरू है यो क्षेत्रमा लागोस् र एउटा मजाको क्या जग्गा होस्, यहाँ ठुल्ठुलो प्रोग्रामहरू गर्नुसक्छ यहाँ होइन। अनि त्यसपछि एकदमै नजिक हो नि त टाउनदेखि। अब यस्तो हुन्छ नि त, पिकनिक खेल्नु जाने भन्छ कि कहाँ जाने भनेर, सपोज गजलडोबा भनेर होइन, अब जानु र आउनु नै 5 घन्टा लाग्छ, दिन छोटो हुन्छ, छोटो दिनमा 5 घन्टा त गाडीमै बित्यो, अन्त इन्जोय त कति पनि भएन होइन।
हो हो, लामो यात्रा रिक्स हो फेरि।
अन्त नियरेस्ट हुनु पऱ्यो नि त, अब नियरेस्टमा चाहिँ फेरि फेसिलिटी नै छैन होइन, त्यो हुँदाखेरि चाहिँ प्रब्लम भइरहेको छ नि त। मान्छे रेसी जानु भन्छ, रेसी पनि त 2 घन्टा लाग्छ, 4 घन्टा गयो, अब दिनको 10 घन्टामा 4 घन्टा त गइहाल्यो, अब 6 घन्टा मात्रै
हो नि। कि 2-3 दिन बस्ने गरी जानु पर्यो आफ्नो वर्ष।
त्यो जस्तो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ नियरेस्ट ठाउँमा यो भयो होइन। अनि अर्को कुरा यो अब क्याम्पिङहरू हुन्छ, कोही बेला इमर्जेन्सीहरू पऱ्यो भने राति केही पऱ्यो भने नि सुइँ एकैछिनमा जानु सक्छ क्या टाउनको मान्छेलाई। अब मेन त यो टाउनको मान्छेलाई त हो, बजार बस्तीमाहरू त के छ र क्याम्पिङ पिकनिकहरू बस्तीकोहरूको लागि त त्यो रेगुलर डेली नै त्यही नै हुन्छ होइन। अनि बजार टाउनमा हाम्रो नानीहरू जसले चाहिँ बस्तीको फ्लेभर पाएको छैन, बस्तीमा कसरी भात पाक्छ, कसरी होइन धुवामा कसरी आगो फुक्नुपर्छ, अहिले आगो फुक्नु चुलामा भन्यो भने हाम्रो मान्छेलाई, नानीहरू कुरा छोडिदियो, ठुलै मान्छेलाई पनि कहाँबाट सुरु गर्नुपर्छ, आगो फुक्नेको एउटा स्टेप हुन्छ नि त होइन।
साह्रो पर्छ ठुलोलाई। हो।
खरानीमा मट्टीतेल छ भने अलिकति मट्टीतेल हालेर त्यहाँदेखि सानोतिनो भाटा हालेर गर्नुपर्छ, अथवा मट्टीतेल छैन भने पनि माचिसले कसरी सुरु गर्नुपर्छ, त्यो स्टेप वाइज हुन्छ नि त। एकैचोटि ठुलो दाउरा हालेर त बल्दैन नि त, त्यो आइडिया पनि छैन।
बन्दैन।
र त्यस्तो कुराहरू चाहिँ यहाँ फिल गर्नु चाहिँ सकोस् भन्ने चाहिँ हामीले यहाँ सोचेर चाहिँ गरिरहेको छौँ।
राम्रो, धेरै राम्रो। कति दिन लाग्यो त यो फड्के बनिनु?
यो फड्के त हामीले 2 दिनमै बनाएको, निकै लामो पनि छ, 60 फुट छ है।
मोटामोटी।
यो दोकानमा त अब एभ्रिथिङ होइन, यहाँ आएपछि के के खानेकुरो हुन्छ होइन, खानेकुरो चाहिने अथवा यहाँ आएपछि म मजाले खेल्छु र खाने पकाउने चाहिँ म टेन्सन लिँदिनँ भन्यो भने बिहानै आएर अर्डर गरिदियो भने खाना पकाइदिन्छ, त्यो पनि हुन्छ है। त्यसपछि ड्राई अब आइटमहरू त सबै नै अब होइन, चाहिने कुराहरू खानेकुराहरू स्पेसल्ली। अब अर्को चाहिँ के छ भने ग्रुप पिकनिकहरूको लागि पनि हामीले यहाँ प्लान गरेको छौँ। जस्तो माथि के छ भने त्यहाँ म एउटा ठुलो हल पनि बनाउँदैछु। हल पनि एकदम अब उयो नै हुन्छ, अर्ग्यानिक नै हुन्छ। त्यो हल भन्नाले अब एकदम ट्रस्टको त्यो पक्का हुँदैन, अर्ग्यानिक बाँस सासको हल बनिन्छ। अब ग्रुप पिकनिकहरू क्या समाजहरूको हुन्छ नि, कोही समाज सङ्घ संस्थाहरू पिकनिकमा हिँडिबस्छ, स्कुलहरू भयो, स्कुलको स्टुडेन्टहरू, होस्टेलहरू, यस्तोहरू के के छ जो पिकनिकहरूमा ग्रुप आउँछ र उनीहरूलाई आफै पकाउने हो भने पनि हामी जग्गा उपलब्ध गराउँछौँ है। बगरमा गर्दा पनि भयो, माथि उहाँहरूले आफै पकाउँछु भने नि माथि राम्रो राम्रो जग्गाहरू छ अनि हल छ। अनि समाजहरूको हुन्छ नि एजिएमहरू, अब आएर मिटिङ पनि गर्नु पऱ्यो, मिटिङ सिटिङ गऱ्यो, त्यो सँगै पिकनिक पनि, किनभने एजिएमहरूमा प्राय प्राय मिटिङ गरेर खाना खाने सिस्टमै हुन्छ प्राय नै।
पिकनिक पनि खेल्यो, उनीहरू नाचगान गरेर मजाले पार्टी नै गर्छ नि।
त्यसमा चाहिँ उहाँहरू आएर बिहान 9 बजी आयो, 10-11 बजीसम्म एजिएम गऱ्यो, त्यसपछि होइन घर फ्यामिली आयो, अनि उनीहरू आफै पकाएर खान्छु भन्दा पनि भयो, होइन हामीलाई खाना अर्डर गरिदिन्छु पकाइदिनुहोस् भन्यो भने सबै अब पिकनिक स्टाइलले धुवामै पकाएको खाना ग्यासमा होइन, त्यो पनि रेडी उपलब्ध हुन्छ। र त्यो सिस्टम पनि हामीले गर्दैछौँ। र मान्छेहरू हामी चाहन्छौँ कालेबुङको जति पनि सङ्घ संस्थाहरू छ, समाजहरू छ, उहाँहरूको एजिएम चाहिँ यहाँ आएर गर्नुहोस् क्या, यहाँ आएर गरोस्। दुईवटा हुन्छ, एक त उहाँहरूको एजिएम पनि हुन्छ, अर्को उहाँहरूको पिकनिक पनि हुन्छ, अनि परिवारले पनि इन्जोय गर्छ होइन, सबै परिवारले।
तपाईँले राम्रो कुरा गर्नुभयो। अहिले त्यो के अरे कति होटेलहरूतिर हुन्छ नि त, त्यो होटेलको पैसा दिइरहनु परेन होइन, त्यो होटेलको
त्यो हो परेन। र मेन चाहिँ यो खोलाको फिल चाहिँ अब होइन अर्कै हो नि त, यो त अब होटेलहरूमा त एनी टाइम अरू बेला पनि गर्नु सकिहाल्छ, त्यो त धेरै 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 सस्तो पनि पर्छ, अनि परिवारले पनि इन्जोय गर्छ।
होटेललाई दिने पैसाले त्यहाँ खाना खाइन्छ नि मस्त मजाले होइन।
त्यो पनि हामीले फेसिलिटी माथि उपलब्ध गरिरहेको छ।
अच्छा,
नुहाउनेहरूलाई सबैलाई लुगा फेर्ने ठाउँहरू।
सबै माथि त माथि गएपछि त झन् त्यो घरै हो माथि त होइन, यो खोलामै फेसिलिटी छ भनेपछि माथिको अलग्गै फेसिलिटी छ।
सबै छ नि यहाँ त।
माथि माथि पनि जाउँ।
माथि के के रहेछ?
यहाँको हेर्नुभयो,
यहाँ अघि हेऱ्यौँ।
यो चाहिँ लुगा फेर्ने जग्गा बनाएको हो। अब यहीँ पुल छ होइन, यो के अरे यहाँ कुवा छ, यो कुवा अलिक अझै बनाउनु छ, अझै कम्प्लिट भएको छैन, अलिक ठुलो बनाउनु छ गहिरो।
यसो ढाक्नु ल।
त्यसपछि यो चाहिँ लुगा फेर्ने जग्गा बनाइदिएको होइन, किनभने दैलो लगाएर लुगा फेर्ने जग्गा चाहिँ एकदम जरुरी हुन्छ नि त होइन।
अच्छा, हो,
यहाँभित्र अब कहाँ लुगा सुगा झुन्ड्याउने जग्गाहरू पनि छ है, एउटा टुल पनि यहाँ राखिदिन्छौँ।
अर्ग्यानिक।
एकदमै अर्ग्यानिक। अब यो के अरे पुरानो चिजहरूको युज।
यो चाहिँ तपाईँको आफ्नै दोकान होला?
यो चाहिँ दोकान, यहाँनिर दोकान हुन्छ यहाँ चाहिँ होइन। यहाँ चाहिँ अब त्यही हो, अर्डर जे पनि अर्डर गर्नु सकिन्छ। अब यो अहिले कम्प्लिट भएको छैन। अब हामी त 12, किनभने स्कुलहरू छुट्टी हुन्छ 10, 12, 15 तारिकदेखि इक्जामहरू सक्छ, नानीहरू आउनु थाल्छ र त्यति बेला चाहिँ हामी रेडी हुन्छौँ। अब यहाँ त के के छ है। यहाँ मेन अब हामीले के गर्दैछौँ भने एउटा एट्र्याक्सन चाहिँ के गर्दैछु हामीले भने यहाँ विभिन्न प्रकारको उयोहरू हुन्छ क्या, जस्तो टर्कीहरू राख्दैछौँ, टर्की बटाईहरू भयो, त्यहाँ राजाहाँसहरू है, खरायोहरू, यो यहाँ चाहिँ खोरहरू बनिन्छ।
के लाग्यो भने नि त? ए यहाँनिर वा
यहाँ टर्की पाल्ने है, हाँस कुखुरा तित्राहरू पाल्ने, र यहाँ एउटा डेरा बनिँदैछ है बसेर खाने।
अच्छा, नानीलाई अच्छा,
अन्त यो त नानीहरूको लागि पिङ बनिन्छ, पर ठुलो रुख उयो हुन्छ, क्याम्पिङ चाहिँ यहाँ हुन्छ।
पिङ क्याम्प चाहिँ यहाँ हुने रहेछ।
यो भित्तामा ऊ पर चाहिँ हल, मैले भने नि त्यो हलको लागि त्यहाँ बनिरहेछ। अब यहाँ चाहिँ माछाको कुवा खनिरहेछ, अब त्यहाँ माछाको कुवा बनिन्छ।
अच्छा,
यहाँ पक्ड्यो खायो गर्ने चाहिँ त्यहाँ हो।
पक्ड्यो खायो।
खोलाको माछा पाल्ने माछाहरू पनि ल्याएर यहाँ हाल्ने। यो चाहिँ अहिले खनी मात्रै रहेछ हो, यो बनाउनु पर्ने छ, यो ढलाई गर्नुपर्ने, यो सब ल्याइरहेछ सामानहरू,
अच्छा, ए यो त तपाईँले अस्ति फर्स्टमै खनेको नि होइन?
यो बनिँदैछ।
अस्तिको वर्ष नै।
खनिरहेको थियो पहिल्यै, पोहोर जेसिबी आउँदै खनिरहेको।
ढोकै चाहिँ के भयो भने यहाँ सिमसारे रहेछ फेरि हो।
सिमसार यहाँ छ, पानी छ, सुक्दैन।
कति मजा हेर्नु त।
अब यहाँ त यत्रो जग्गाहरू छ होइन, खेल्ने जग्गाहरू। यहाँ कहीँ पनि म पिकनिक खेल्छु भन्दा भइहाल्यो, अनि आफै पकाउँछु भन्दा पनि भयो। दाउरादेखि लिएर एभ्रिथिङ अब उपलब्ध छ होइन, खाने पानी, टोइलेट, बाथरुम सबै छ, ऊ ट्याङ्की छ।
खाने पिउने पानी ट्याङ्कीमा छँदैछ, सुविधा नि।
यहाँ आएर यहाँ यही स्पेसमा खेल्छु बस्छु भन्दा पनि हुन्छ है। अन्त घर चाहिँ यो हो मैले अघि भनेको चाहिँ, यता अहिले यहाँ हामी बस्छ होइन, एउटा सानो घर छ।
ल।
अब अरू त सब क्याम्पिङै हुन्छ यहाँ, जति आयो टेन्टमै हो सुत्ने। यो पुरानो घर छ, यसलाई चाहिँ रिपेयर गरेर बनिँदैछ। यहाँ अगाडि यो पाली बनिँदैछ क्या, बरन्डा, यहाँ एउटा दैलो हुन्छ है।
बरन्डा।
र सेल्फी खिच्ने जग्गा पनि गोर्खा मेलामा हाम्रो घर हुन्छ नि एउटा सेल्फी खिच्ने, त्यस्तै हुन्छ, सेम यो त्यस्तै हुन्छ।
गोर्खे घर
यसको बकाइदा ओपनिङ कहिले हुन्छ त्यो?
बनिसकेपछि।
यो अलिक टाइम लाग्छ होला, यो चाहिँ यहाँको चाहिँ योहरू बनाउनु चाहिँ अलिकति अझै एक महिना जस्तो लाग्छ।
अच्छा, त्यहाँ चाहिँ सागबारीहरू बनिँदैछ।
त्यहाँ सानो धनियाँ सन्याहरू चाहिँ अब यहीँ हुन्छ नि त हो।
आऊ टिप मजाले पकाऊ भान्सा घर।
सागहरू। अब यो किचन हो, यसको पनि रिपेयरिङ गर्नुपर्ने छ,
आउनुहोस् त किचन हेरौँ।
एकदमै अर्ग्यानिक अब यहाँ हो। कसैले
ल है, ए आमामा तातो तातो भात पनि पाक्दै रहेछ। के के पाक्यो?
चुला हेर्नु, यो चाहिँ एकदम आफै पकाउनु
ए यसरी बसेर ऊ मजाले हेर्नुहोस्, तातो तातो ऊ यहाँ त भात पाकेछ हो।
लोकल कुखुरा, अलिकति
यो ए लोकल कुखुरा, आमामा यी सिरुवा।
लोकल कुखुराको झोल है यो चाहिँ।
ल हे, आज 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 खायो हुने रहेछ यो।
दाउरामा पाकेको।
हेर्नुहोस् त यता ल।
यसलाई के पो भन्छ?
यहाँ चाहिँ सबै अब लोकल। यहाँ हेर्नु, यो सिम्बल तरुल यत्रो खालको देखाइदियो, यत्रो यत्रो सिम्बल तरुल है।
ओ तरुल, सिमल तरुल।
सुन्तला।
है, यो सुन्तला यी। अब यो जग्गालाई चाहिँ हामीले उयो गर्दैछौँ क्या, अब सबै रिपेयर गरेर रुम रुम बनाएर यो चाहिँ सबै यस्तै जे छ यही रिपेयर हुन्छ।
इग्राकै हुन्छ। यसलाई माटोले लिपिदिनु होला।
माटो लिपेर रिपेयर हुन्छ। हाम्रो माथि चाहिँ हुन्छ मेन बस्ने।
यहाँ लडिरहेको छ क्या माथि यसको इग्राको घरमा हो, कस्तो न्यानो हुन्छ।
यो अब यो यस्तो हुन्छ सानो, अब है तातो हुन्छ यस्तो।
माथि खर लाउनु हुने कि
खर लाउँछ माथि, यो पुरानो च्यादर निकालेर खर लाग्छ टोटल्ली। यहाँ चाहिँ अब यसरी रुम रुम बनिन्छ होइन।
यता पनि रहेछ नि त।
यता पनि छ, यो गोडाउन भइरहेको छ अहिले, सबै रिपेयर हुन्छ।
मजा भनेपछि यता मजाको अगाडिको बनाउँदा प्रशस्तै छ नि ठाउँ, दामी न्यानो।
पानी, अब पानीको हेर्नु न, पिउने पानी हो, त्यसै गइरहेको छ हो।
रेली त्यही पारी
मेन बजार यही हो, रेली बजार।
फिल गर्नुहोस् राति क्या बस्दाखेरि स्या गरेर खोलाको आवाज, मेडिटेसन गर्नु त्यो युट्युबको साउन्ड सुनिबस्छन् मान्छेहरूले अहिले हो।
यहाँ त्यो पर्दैन।
अब यहाँ त के को युट्युब खोल्नु, मोबाइल सोबाइल बन्द गर्यो, खोलाको छेउमा बस्नुहोस्, एन्जाइटी दूर हुन्छ, डिप्रेसन हुने कुरा आएन।
बेलुकी इभिनिङमा चाहिँ एकदमै यहाँनिर यो घुङ्रिङ छ नि, यो घुङ्रिङले गर्दा होला कि यो घुङ्रिङ खानु बिहान चरा यसरी आउँछ।
अघि म कुरा गर्नु आँटेको थिएँ यो बर्ड भ्यूको क्या।
चरा चाहिँ नि खाल खालको चरा, यो घुङ्रिङको चाहिँ के यसको दाना खानु आउँदो रहेछ। बिहान यति डरलाग्दो चरा आउँछ यहाँनिर।
ल बर्ड भ्यू पनि यहाँबाट मजाले हुने भयो, दामी दामी। ओके ल साथी हो यता।